स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनेट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यस श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी राष्ट्रिय सहकारी विकास बोर्डले आयोजना गरेको प्रस्तावित सहकारी नियमावली 2074 सम्बन्धी गोष्ठीको सामग्री प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय सहकारी विकास बोर्डद्वारा आयोजित प्रस्तावित सहकारी नियमावली 2074 तर्जुमा सम्बन्धी एक दिने गोष्ठी 2074 साल फाल्गुन 21 गते ललितपुरमा सम्पन्न भएको छ। सो अवसरमा सहभागीहरूद्वारा प्रस्तावित नियमावलीसँग सम्बन्धित महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गरिएका थिए। प्राप्त सुझावहरूप्रति सहभागीहरूलाई धन्यवाद व्यक्त गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष दक्ष पौडेल सुभाषले प्राप्त सुझावहरूलाई बुँदागत रूपमा समावेश गरी सहकारी मैत्री नियमावली बनाउन मन्त्रालयमा पेश गरिने जानकारी गराउनु भएको थियो। सो अवसरमा सहकारीहरू मूल रूपमा व्यावसायिक रूपमा अगाडि बढ्नुपर्ने कुरामा पनि जोड दिनुभएको थियो।
सहकारी विकास बोर्डले अब यो प्रस्तावित नियमावलीलाई कसरी सहकारी मैत्री नियमावली बनाउन सकिन्छ भनेर आज हामीले कार्यक्रम आयोजना गरेका हौँ। सहकारी क्षेत्रलाई व्यावसायिक क्षेत्रमा लानुपर्छ भन्ने कुराको आवाज उठाउँदै यहाँसम्म आइपुगेको हुँदा मैले नेपाल सरकारबाट सहकारी विकास बोर्डको सहअध्यक्ष जिम्मेवारी पाएको हुँदा मेरो कार्यकालमा कुनै पनि कसुर बाँकी नराखी मन्त्रालय र सहकारी अभियानसँग एउटा ब्रिजको रूपमा रहेर सहकारी मैत्री नियमावली बनाउने कुरामा कुनै कसर बाँकी राख्ने छैन।
राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडालले सहकारी नियमावली सहकारी ऐनको भावना अनुरूप आउनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक लोकतान्त्रिकरणको एउटा दरिलो माध्यम रहेकोमा पनि जोड दिँदै सो अनुकूल नियमावली गतिशील हुनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
आर्थिक क्षेत्रमा लोकतान्त्रिकरण, सामाजिक क्षेत्रमा लोकतान्त्रिकरण, सांस्कृतिक क्षेत्रमा लोकतान्त्रिकरण भन्ने कुराहरूलाई अगाडि सारेर त्यसको जग भनेको कोअपरेटिभ हो।
गोष्ठीमा सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सहकारी क्षेत्रलाई राम्रो बनाउनका लागि नै सहकारी नियमावलीको मसौदा तयार गरी छलफलमा ल्याइएको बताउँदै उहाँले सहकारीको गतिशीलतालाई अगाडि बढाउन नियमावली यथाशक्य छिटो पारित गर्नुपर्ने भएको हुँदा सरोकारवाला निकायहरूलाई उचित सुझाव प्रदान गरिदिनु हुन पनि आग्रह गर्नुभयो।
यहाँहरूले भलो सोचको लागि उठाउनु भएको कुराको लागि म हृदयदेखि नै यहाँहरू सबैको भावनालाई सम्मान गर्छु र ऐनमा भएको, संविधानमा भएको कुराको डिटेलिङको कुराहरू ऐनमा हुने हो। ऐनभन्दा गतिशील नियमावली हुँदैन कि भन्ने यहाँहरूलाई कुरा लागेको छ, त्यो होइँदै होइन। ऐनले बाटो छेकेको ठाउँमा बाहेक ऐनले पर्मिट गरेको कुराहरूलाई हामीले रोक्ने प्रयास गर्दै गर्दैनौँ, गर्नै हुँदैन। त्यो कानुनको सिद्धान्त पनि होइन, त्यो नीतिको सिद्धान्त पनि होइन। यहाँहरू ढुक्क भएर बस्नुहोला, त्यो कुरालाई ढुक्क भएर बस्नुहोला। म यहाँहरूलाई के भन्छु त भन्दा राम्रो नियमावली आउँछ। यहाँहरू सबैले चाहिँ सहकारीलाई राम्रो बनाउनको लागि अरू क्षेत्रमा पनि यो कुराहरू छ होइन, सहकारीलाई राम्रो बनाउनको लागि
धेरैजनाले भनेका कुराहरू समावेश गरेर, सबैजनाको कुरा समावेश हुँदैन, सबैजनाले भनेका कुराहरूमध्ये अलमोस्ट कुराहरू सकिने जति कुराहरू समावेश भएर ऐन बन्छ, त्यो के अरे नियम बन्छ, त्यो ऐनभन्दा पर जाँदैन।
प्रस्तावित सहकारी नियमावली 2074 का सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्दै सहकारी विज्ञ एवं सहकारी अनुसन्धान तथा अध्ययन केन्द्रका अध्यक्ष डाक्टर ज्ञानेन्द्र पौडेलले संस्थाको गठन, सहकारी ब्याङ्कको गठन, बैंक तथा वित्तीय संस्थाको पुँजी संरचना, सङ्घ संस्थाको कार्यक्षेत्र, ब्याजदरको आधार र प्रक्रिया, सहकारी प्रवर्धन कोष, अभिलेख, छुट सुविधा र सहुलियत, बचत तथा कर्जा सुरक्षण कोषको सञ्चालन, स्थिरीकरण कोष, संस्था सञ्चालन सम्बन्धी व्यवस्था, सहकारी शैक्षिक क्रियाकलाप कोषको सुधार गर्नुपर्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
त्यहाँ सबै संस्थाको 1 करोड हुन्छ भन्ने कुरा त छैन। 50 लाख हुनेले पनि यो संस्था खोल्न पाउने, विशिष्टीकृत संस्था खोल्नबाट त्यो संस्था मार्फत उनीहरूले सहकारी मार्फत यो मुलुकको आर्थिक विकासमा सहभागी हुने सपना अधुरो रहने अवस्था छ। जुन इन्सुरेन्सको कुराहरू, बिमाको कुरा गर्थ्यौँ, बिमाको काम गर्ने गरी असली लगायतका संस्थाहरू आए, फेरि त्यो संस्थाहरू बिस्तारै कोल्याप्स गर्नुपर्ने अवस्था आयो। नियमावलीमा नभएका कारणले, नियमावली नभएका कारणले, ऐनले नलिएका कारणले हिजो त्यो अवस्था आएको थियो। तर आज यो आउनु एक हदसम्म स्वागतयोग्य कुरा छ।
कार्यपत्रमाथि सहकारी विज्ञ डाक्टर खगराज शर्माले टिप्पणी गर्दै भाषागत रूपमा स्पष्ट हुनुपर्ने, माथिल्लो सङ्घको सदस्यता प्राप्त गर्न पाउनुपर्ने, सदस्य बन्न पुँजीको छेकबार लगाउन नहुने, सहकारीलाई व्यावसायिक बनाउनका लागि नियमावली छिटोभन्दा छिटो तयार गरी जारी गर्नुपर्ने बताउनु भएको थियो।
हाम्रो ऐनले केही नभनेको विषयलाई पनि पेसाकर्मीहरूले स्थापना गरेको सहकारी संस्था माथिल्ला सङ्घहरूमा आबद्ध हुन नसक्ने कुरा जुन उठाइयो, वास्तवमा यो सहकारी मर्म विपरीत छ। यो कुराप्रति हामीले ध्यान दिन जरुरी छ। किन भन्दा पेसाकर्मी भनेका जागिरेहरू, व्यवसायीहरू, कृषिमा काम गर्ने सबै पेसाकर्मी हुन्। हामीले यसलाई सामान्य रूपले पेसामा गरिरहेका मान्छेहरू नियमित रूपमा ड्युटीमा रहिरहँदाखेरि उनीहरूले सहकारी अभियानलाई समय दिन सक्दैनन् कि भन्ने मनसाय हो भने के कसरी समय दिनुपर्छ भन्ने कुरालाई हामीले राख्नुपर्छ, होइन भने त्यसरी नियोजित गर्नु हुँदैन भन्ने कुरा मैले यहाँनिर राख्न चाहन्छु।
गोष्ठीमा राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका सदस्य उमा दाहाल, राष्ट्रिय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल, सञ्चालक चन्द्रप्रसाद ढकाल, माधव दुलाल, सुरेन्द्र भण्डारी, खेमबहादुर पाठक, रविन्द्र केसी, कामु महाप्रबन्धक चित्रा कुमारी थाम्सुवाङ, राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्ध सञ्चालक केबी उप्रेती, समस्याग्रस्त सहकारी सङ्घ संस्था व्यवस्थापन समितिका सदस्य दीपक प्रसाद पौडेल, नेपाल केन्द्रीय उपभोक्ता सहकारी सङ्घका उपाध्यक्ष गोविन्द शर्मा, जिल्ला सहकारी सङ्घ काठमाडौँका अध्यक्ष टेकप्रसाद चौलागाई, नेपाल राष्ट्र ब्याङ्कका रामप्रसाद न्यौपाने लगायत विभिन्न महानुभावहरूले नियमावली उप सुझाव दिनुभएको थियो। राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन बोर्डका उपनिर्देशक मुकेश कर्णले गर्नुभएको थियो। गोष्ठीले राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेल सुवासको संयोजकत्वमा राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कँडेल, नेप्सुनका अध्यक्ष डीबी बस्नेत, राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्ध सञ्चालक केबी उप्रेती, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका अध्यक्ष खेमबहादुर पाठक, नेपाल बहुद्देश्य केन्द्रीय सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी, सहकारी विज्ञ डाक्टर ज्ञानेन्द्र पौडेल र खगराज शर्मा एवं राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक शिवप्रसाद घिमिरे सदस्य सचिव रहेको समिति गठन गरेको छ। उक्त समितिले 15 दिनभित्र सहकारी नियमावली तयार गरी नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पेश गर्ने कार्यक्रम राखिएको छ।
आम सबैको विकासको प्रमुख आधार बन्दै गएको सहकारी र सहकारीका सदस्यले प्राप्त गरेका प्रगतिको श्रृङ्खला लामो छ। तिनै श्रृङ्खला मध्ये ललितपुर जिल्लाको चापागाउँमा रहेको पुष्पाञ्जली बचत तथा ऋण सहकारी संस्थाका केही सदस्यले पाएको सफलताको पाटोलाई कार्यक्रमसँग अब जोड्दैछौँ। यिनी हुन् मुक्तिनाथ तिमिल्सिना। खास घर काभ्रे बताउने उनलाई सानै अवस्थादेखि नै व्यापारी सोच जागेको थियो।
वनको काँडा आफै तिखार्नुपर्छ, आफै तिखारिया हुन्छ भन्ने खालको एउटा जुन उखान छ नि, मेरो पनि त्यस्तै भयो। मैले विद्यालय जाँदाखेरि एउटा ब्यागमा पढ्नको लागि किताब, अर्को ब्यागमा चाहिँ बेच्नको लागि कपी लान्थेँ र कक्षामै म व्यापार गर्थेँ। त्यस्तै सिलसिलामा मैले व्यापारको फड्को मारेको हो। एसएलसी पास गरेपछि म जागिरको सिलसिलामा काठमाडौँ जब आएँ त्यो बेलामा मैले होटलमा भाँडा माझ्नुबाट सुरु गरेर गाडीमा खलासी बस्नुबाट सुरु गरेर मैले आफ्नो ज्यान पाल्ने काम मात्रै गरेँ। अनि त्यस पछाडि अब साथीहरू सबै कलेज गए नि, अनि मलाई पनि कलेज जाउँ जस्तो लाग्यो। अनि साइकलमा झोला प्लास्टिक बेच्ने, कापी बेच्ने गरेर आफ्नो खर्च जुटाउँदै म कलेज गएँ। कलेज जाँदा जाँदै व्यापार गर्दा गर्दै मैले चाहिँ अब पसल व्यवसाय सुरु गरेँ।
काठमाडौँ आएपछि सुरुवाती अवस्थामा अनेकौं दुःख कष्ट भोगेका उनलाई आफ्नो सोचलाई व्यवहारमा उतार्ने अवसर तब मात्र मिल्यो जब उनी पुष्पाञ्जली सहकारीको सम्पर्कमा पुगे।
सहकारी त मेरो एकदम महत्त्वपूर्ण पार्ट हो, किनभने मैले त्यही सहकारीकै माध्यमबाट ऋण लिँदै व्यवसाय सुरु गर्दै अहिले यो अवस्थामा पुगेको छु। यो मेरो अवस्थामा पुग्नु भनेको मेन then नै सहकारी हो, जसलाई चाहिँ मैले पुष्पाञ्जली सहकारीलाई बढी महत्त्व दिन्छु। अहिले मैले एउटा घडेरी किनेँ, त्यो घडेरी किन्दा पनि पुष्पाञ्जलीबाट ऋण लिएरै घडेरी किनेको छु र यही पसलको व्यवसायबाट त्यसको किस्ता र ब्याज तिर्दै आएको छु। व्यवसायबाट एउटा 2.5 तलाको घर बनाएँ, परिवारहरूसँगै बस्न सकेका छौँ। व्यवसाय सुरु गरेपछि बिहा भएको हो। अब बालबच्चाहरू अहिले 2 जना छन्, उनीहरूलाई स्कुल जान खर्च, अब बुवा आमा बुढाबुढी हुनुहुन्छ, स्वास्थ्य खर्च अलि महँगै छ, स्वास्थ्य खर्च अनि प्लस अब यस्तै सम्पत्ति जोडेको ऋणहरू, यो सँगै ठुलो उपलब्धि चाहिँ मैले जसलाई जति भन्यो त्यति उधार दिन सकेको छु। मेरो उपलब्धि चाहिँ त्यही नै हो।
व्यवसायबाट हुने आर्जनको तुलना गर्दै रोजगारीको लागि विदेश जानेलाई यसरी सम्झाउँछन् पनि।
लगानी नभए पनि व्यवसाय गर्न सकिन्छ, इच्छा हुनु पर्यो। विदेश जाने भनेर ब्याज तिरेर विदेश जाने पैसाले व्यवसायमा लगानी गर्नुहोस्, यसमै चाहिँ तपाईँको ठुलो उपलब्धि हुनेछ। किनभने विदेश गएर पनि त एउटा व्यक्तिले कति 25-30 हजार कमाएर लिएर आउँछ, त्यो भनेको दिनको 1000 रुपियाँ पनि परेन। यहाँ चाहिँ तपाईँको ज्याला गर्ने त 1000-1500 कमाउँछ भने व्यवसाय गर्दाखेरि त तपाईँको 2-4 हजार नै कमाइ हुन्छ भने महिनाको 60-70 हजार रुपियाँ दाम त यहाँ सजिलैले कमाइ हुन्छ। कुनै सरकारको मुख ताक्नु पनि परेन। आज चाहिँ म व्यवसाय गर्दिनँ, म आज घुम्न जानु पऱ्यो, कसैको चाहिँ अन्डरमा बस्नु पनि परेन। आफ्नो हिसाबमा आफ्नो स्वविवेकले स्वइच्छाले चाहिँ समय आफूले मिलाउन सकिने, आफ्नो कमाइ जति खटिन सक्यो त्यति राम्रो चाहिँ कमाइ हुने, सीमितभन्दा पनि बढी, सोचेको भन्दा पनि बढी आम्दानी हुन्छ भने विदेश किन जानु पर्यो र? सबैजना मिलिजुली धेरै आइटम छ, पैसा त तपाईँको नेपालमा हावामा उडेको छ, विदेशी आएर टिपेर लान्छ, तर नेपाली चाहिँ कहाँ जान्छ? दुःख गर्न विदेश जान्छ, उल्टो छ। त्यही कारणले हावामा कहाँनिर उडेको छ त्यो कुरोलाई पत्ता लगाएर व्यवसाय गर्न जान्ने हो भने एकदम राम्रो उपलब्धि हुन्छ। सबैजनाले व्यवसाय गरौँ, सबैजनाले आफ्नो प्रकारको एउटा व्यवसायबाट चाहिँ अगाडि बढ्यो भने देशले आर्थिक फड्को मार्न सक्छ भन्ने मलाई लाग्छ।
ललितपुर जिल्लाको चापागाउँ क्षेत्र च्याउ खेतीको लागि एउटा विशेष स्थानको रूपमा परिचित छ। यहाँ धेरै कृषकहरू व्यावसायिक रूपमा च्याउ खेतीमा लागेका छन्। यी साना साना अर्धचन्द्राकार टनेलका लहरले पनि यो क्षेत्रमा भएको च्याउ खेती र यसको व्यापकतालाई झल्काएको महसुस गर्न सकिन्छ। च्याउ खेतीमा संलग्न चित्र तिमिल्सिना।
म बेरोजगार हुँदै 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 आजभन्दा 14 वर्ष अगाडि इजरायल जाने भन्ने तर्खरमा थिएँ। त्यतिखेर यो चापागाउँको सेराफाँटमा गोलो च्याउ खेती गरिरहेको किसानहरूले देखेपछि म पनि च्याउ खेती गर्छु भनेर सोचेर उहाँहरूसँगै लाग्दा लाग्दै च्याउ खेतीमा आइयो। 14 वर्षमा मेरो आर्थिक मात्र उपलब्धि भएन, साङ्गठनिक उपलब्धि पनि भयो। म च्याउ खेतीमा लागेपछि थुप्रै किसानहरूलाई मैले च्याउ खेतीसँग सम्बन्धित तालिमहरू, गोष्ठीहरू सञ्चालन गरेँ। थुप्रै किसानहरू व्यावसायिक किसान बन्न सफल हुनुभयो। च्याउ उत्पादक किसान सङ्घ भन्ने राष्ट्रिय स्तरको सञ्जाल भएको, देशको 34वटा जिल्लामा आफ्नो सञ्जाल फैलाएको संस्थाको नवनिर्वाचित सदस्यसम्म भएँ। यो मेरो च्याउकै उपलब्धि हो। आर्थिक हिसाबले भन्ने हो भने म सस्टेन छु। यो च्याउले नै मलाई सस्टेन गराएको हो। यही च्याउ खेतीले नै 1.5-2 रोपनी जग्गा कम्तीमा पनि सजिलोसँग पुँजी लगानी गरेर खेतीपाती गर्न सक्नेको कुराको अवस्था, अनि आधी समय चाहिँ आफ्नो खेतीपातीलाई दिएर पनि च्याउ व्यवसायीहरूको लागि हकहितको लागि हिँड्नलाई समय छुट्याउन सक्ने अवस्था र विभिन्न किसिमका सहकारी सञ्जालहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न अगाडि बढ्न सक्ने अवस्था, यो सबै कुरा मलाई च्याउले नै गराएको हो। वास्तवमा च्याउ खेती एउटा प्रविधि हो र यसमा चाहिँ आर्थिक कुरा जोडिएको हुन्छ। सहकारीहरूले आर्थिक रूपमा च्याउ खेती गर्ने किसानहरूलाई सघाए पछाडि च्याउ खेती गर्ने किसान र सहकारी बिचको मित्रता बढ्ने हो। मेरो च्याउ खेती अहिले यही चापागाउँको सेराफाटमा पनि कन्ने च्याउ छ र कोटीडाँडा यही ललितपुरको कोटीडाँडामा अहिले च्याउ खेतीको फारम सञ्चालन भइरहेछ, काम भइरहेछ त्यहाँ। र वार्षिक हिसाबले 8-10 लाख पैसा मैले च्याउ खेतीबाट अहिले आम्दानी गर्छु। योभन्दा बढी आम्दानी गर्न सकिन्थ्यो, तर सामाजिक काम र क्रियाकलापहरू पनि मेरो जिम्मेवारीमा रहेको कारणले मैले आफूले सक्ने मात्रै खेती गर्ने हुने हुँदा 8-10 लाख 10-12 लाख पैसा वार्षिक आम्दानी अहिले पनि छ।
च्याउ खेतीले आर्थिक आम्दानी राम्रो त भएको छ नै, सँगसँगै उनको परिचय नै फेरिदिएको छ। सबैको जीवन धान्ने कृषि पेशा निकै सम्मानित रहेको महसुस गर्ने उनी आफ्नो नामको अगाडि कि लेखेर किसानको चिनारी गर्वसाथ गराउने गर्छन्।
किसान भनेको किनेको कि किनेको सामान नखाने, किनेको सामान नखानेलाई किसान भन्छन्। मेरो व्याख्या यो हो। त्यसैले हामी किसानहरूले विदेशमा जाने, अर्काको देशमा जाने, 10-20 हजार तलबको लागि रोइ कराई गर्ने भन्दा हाम्रो आफ्नै देशमा आफूसँग भएका कच्चा पदार्थ परालहरूलाई प्रयोग गरेर, छलीहरूलाई प्रयोग गरेर, बाँसहरूलाई प्रयोग गरेर, स्थानीय स्रोत र साधनलाई जुटाएर, छरछिमेकीमा भएका बेरोजगार साथीहरूलाई जुटाएर हामीले चाहिँ च्याउ खेती गर्न सक्छौँ र यसको बजारीकरण पनि राम्रो छ। उत्पादन बजारीकरण भन्दा बिचको बिन्दु भनेको प्रशोधन हो। नेपालमा त्यो प्रशोधन गर्ने कुराको खाँचो छ। अब प्रशोधन हुने कुरामा अब विकल्प छैन, बिस्तारै यो प्रविधि आउँछ। च्याउको स्वादमा चाउचाउ, च्याउको स्वादमा बिस्कुट लगायतका यस्ता खालका उद्योगहरू नेपालमा स्थापना भएपछि च्याउको मार्केटको गाह्रो छैन। पहिले पहिले हामीले जतिखेर 13-14 साल अगाडि च्याउ खेती गर्थ्यौँ, त्यतिखेर च्याउ चाखेर यो च्याउ खानुहुन्छ भनेर बताउनु पर्ने अवस्था थियो भने अहिले चाहिँ सबैलाई च्याउ गुणकारी छ, च्याउ पौष्टिक आहार हो भन्ने कुरा सबैलाई जानकारी छ। च्याउको अचार बनाउन सकिन्छ, च्याउको ससेज बन्छ, च्याउको मोमो बन्छ, च्याउको पकौडा बन्छ। च्याउका 12-14वटा परिकारहरू नेपाली समाजमा एकदम मनपर्ने परिकारहरूको रूपमा विकास भइरहेको छ र सबैभन्दा मिठो चाहिँ च्याउको सुप चाहिँ सबैले मन पराउनुहुन्छ। त्यसैले च्याउको अब हामीले च्याउ खानुपर्छ भनेर भनिरहन जरुरी छैन, सबैले च्याउ खानुपर्छ भन्ने उहाँहरूको मानसिकता बनिसकेको छ। अहिले च्याउ बेच्न खासै ठुलो समस्या छैन। बजारमा बढी च्याउ आउँदा घटी रेट हुने र घटी च्याउ आउँदा बढी रेट हुने यो चाहिँ हाम्रो अर्थशास्त्रको सिद्धान्त नै हो र त्योभन्दा बाहेकमा च्याउ नबिक्ने, च्याउ फाल्नुपर्ने यस्तो अवस्था छैन। अहिले देशैभरि च्याउ बिक्री हुन्छ।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईका प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।